नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतको फैसलासँगै शेरबहादुर देउवाले राजनीतिक रूपमा सर्वस्व गुमाएका छन्। पछिल्लो एक वर्षमा अर्थात् प्रधानमन्त्री बन्ने महत्वाकांक्षाले एमालेसँग गरेको सत्ता समीकरणकै कारण उनको विगतको छवि मात्र धमेलिएन, बरु देउवाको दुःखद बहिर्गमन नै भयो। स्थिति यतिसम्म प्रतिकूल बन्यो कि देउवाको उत्तराधिकारीको अनुहार समेत प्रष्ट नभई उनी सक्रिय राजनीतिबाट अलग्गिनुपर्ने अवस्था आयो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बुढानीलकण्ठ स्थित आफ्नै निवासभित्र पत्नी आरजु राणा सहित उनी कुटिए। उनको निवास समेत खरानी भयो, सभापति पद समेत खोसियो। तर पनि उनले कसैप्रति आरोप लगाएनन्, बरु पार्टीको भविष्यका बारेमा भने उनी चिन्तित देखिन्थे। आफूमाथि आइलागेका यी विपत्ति झेलिरहेका देउवा विरुद्ध अहिले पक्राउ पुर्जी नै जारी भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनी प्रहरीको खोजीको सूचीमा छन्। एकातिर जेनजी आन्दोलनको समयमा भएको भौतिक आक्रमण र निवासको विनाश, अर्कोतिर पार्टीको आधिकारिकताको लडाईँमा विपक्षमा आएको फैसला। नेपाली राजनीतिका प्रमुख पात्र मानिने देउवा जीवनको उत्तरार्धमा चौतर्फी पीडामा छन्। दुःखद बहिर्गमन र पक्राउ पुर्जी जारी भएका कारण उनी तत्काल स्वदेश फर्कने सम्भावना समेत नरहेको चर्चा भइरहेको छ। 5 पटक मुलुकको प्रधानमन्त्री र 2 कार्यकाल पार्टीको सभापति बनेका देउवाका लागि राजनैतिक जीवनको अन्त्य निकै कष्टकर भएको छ। थप 2 पटक प्रधानमन्त्री बन्ने ज्योतिषीय बाणी अब अधुरै रहने भएको छ। पार्टीको नियमित महाधिवेशन गरेर सम्मानपूर्वक नेतृत्व हस्तान्तरण गर्न देउवाले नचाहेका भने होइनन्, तर उचित अवसर र समय जुरेन। उनले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभागको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट अलग भएका थिए। भदौ 23 र 24मा जेनजी आन्दोलन हुँदा देउवाको सहकार्य एमालेसँग थियो। आफ्नै पार्टीभित्र गगन थापा सहितको एउटा ठूलो पंक्ति त्यसको विपक्षमा थियो, तर उनले त्यसलाई सुनेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता साझेदार बने, जुन अन्ततः देउवाको दुःखद बहिर्गमनको मुख्य कारक बन्यो।
त्यो गलत भएछ, होइन, गलत भयो र हामीले त्यतिखेर पनि भने गलत हो, तर अब भयो, हामी सकेनौँ त्यतिखेर।
गलत भएछ,
त्यसैले अहिले के हो भने यो कम्युनिस्टसँग मिलेर सहकार्य गरेर जाने कुरा नै गलत थियो, गलत थियो।
गलत थियो।
र बीपीले 36 सालमा उनीहरू चाहिँ जनसङ्ग्रहको टाइममा हामी कम्युनिस्टसँग मिलेर जाउँ भन्दाखेरि नो भनिदिनु भयो। र अहिले नेपालको सन्दर्भमा म भनिदिन्छु, नेपालको सन्दर्भमा हाम्रो समस्या नै कम्युनिस्ट हो, हाम्रो समस्या नै हिंसा हो।
कम्युनिस्ट हुन्।
र कम्युनिस्ट भनेको हिंसाको पर्यायवाची शब्द बनेर बसेको छ। र बाँकी संसारले हेर्दाखेरि नर्थ कोरियाबाट आउँदै गर्दाखेरि त्यहाँ अरू सिरिया हुँदै अनि अफगानिस्तान भएर अनि नेपाल आइपुग्दाखेरि कम्युनिस्ट प्लस हिंसा इक्वल टु नेपाल भने जस्तो भएको छ कि।
विक्रमसम्म 2003 साल जेठ 31 गते डडेलधुरामा जन्मिएका देउवाले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका थिए। उनी काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य हुन् भने नेवी संघको पहिलो निर्वाचित सभापति पनि हुन्। प्रजातन्त्र पुनर्स्थापना हुँदा 2046 सालमा देउवा काङ्ग्रेसका सशक्त युवा नेताका रूपमा उदाएका थिए। 2048 सालको आम निर्वाचनमा उनी अत्याधिक मतान्तरका साथ डडेलधुराबाट विजयी भए। त्यसपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उनी गृहमन्त्री बने। देउवाले डडेलधुराबाट 7 पटक निर्वाचन जितेका थिए। यसपटक पनि उनको अन्तिम पटक निर्वाचन लड्ने इच्छा थियो, तर सभापति थापाले टिकट दिएनन्। उनको ठाउँमा नैनसिंह महरलाई पार्टीले उम्मेद्वार बनायो। उनी 2052 सालमा प्रधानमन्त्री बनेपछि उनको व्यक्तित्व थप चुलिएको थियो। काङ्ग्रेसभित्र देउवा, रामचन्द्र पौडेल र शैलजा आचार्य हाराहारीका नेता मानिन्थे। 2052 भदौ 27मा उनी आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै पहिलो पटक प्रधानमन्त्री बने, जसलाई उनको राजनीतिको टर्निङ पोइन्ट मानिन्छ। पार्टीभित्रको अन्तरसङ्घर्षका कारण देउवाले 2059 सालमा काङ्ग्रेस पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरी त्यसको सभापति बनेका थिए। पहिलो संविधान सभा निर्वाचन अघि 2064 सालमा उनको पार्टी माओपार्टीमा विलय भएको थियो। प्रजातान्त्रिक आन्दोलनका क्रममा देउवाले पटक पटक गरी 9 वर्ष जेल जीवन बिताएका थिए। युवा अवस्थामा शेरबहादुर देउवा काङ्ग्रेसका जननायक बीपी कोइरालाका प्रिय पात्र थिए। बीपीकै सद्भावमा देउवा 2 कार्यकालसम्म नेवी संघका निर्विरोध सभापति बनेका थिए। देउवा प्रधानमन्त्री बन्दा थुप्रै महत्त्वपूर्ण कार्यहरू पनि भए। भारतसँगको महाकाली सन्धि उनकै पालामा भएको थियो। नेपालमा मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउने गरी कानुन निर्माण गर्ने र कमैया मुक्तिको घोषणा गर्ने लगायतका काम देउवाकै कार्यकालमा भएका हुन्। देशको पिछडिएको भूभाग, सीमान्तकृत वर्ग, महिला, दलित, जनजाति र मधेसलाई राष्ट्रिय विकास प्रक्रियाको मूलधारमा ल्याउन कर्णाली दलित महिला जनजाति मधेसको अवधारणा पनि उनले ल्याएका थिए। कुनै पनि विषयमा छिटो र तत्काल प्रतिक्रिया व्यक्त गर्ने, आवश्यकता पर्दा तुरन्त निर्णय लिने र अडानमा कायम रहन सक्ने नेताका रूपमा उनलाई चिनिन्छ। राजनैतिक चालबाजीमा पोख्त देउवा आफ्ना समकालीन नेताहरू एकपटक पनि पुग्न नसकेको प्रधानमन्त्री पदमा 5 पटक पुग्नु उनको राजनैतिक चातुर्य नै हो। आफू वरिपरिकालाई विश्वासमा लिएर अघि बढ्ने उनको शैली रहेको बताइन्छ। आफ्नो छत्र छायामा रहेका नेता कार्यकर्तालाई हदैसम्म संरक्षण गर्नु देउबाको नीति हो। आफूप्रति वफादार नेता कार्यकर्ताको पुरानो पंक्ति देउबासँगै अझै छ, जसले उनलाई हरदम साथ दिन्छ। जुन कुरा जेनजी आन्दोलनपछि देखिएको पार्टीको आन्तरिक विवादमा समेत स्पष्ट देखियो। उनका सकारात्मक पक्षसँगै नकारात्मक पक्षहरू पनि थुप्रै छन्। सत्ता र शक्तिका लागि जस्तो सुकै सम्झौता गर्न तत्पर हुने देउबामाथि विगतमा प्रधानमन्त्री पद हासिल गर्न र त्यसमा टिकिरहन थुप्रै विवादित सम्झौताहरू गरेको आरोप लाग्ने गरेको छ।
लोकतान्त्रिक आन्दोलनको आँखाबाट मात्रै हेर्दा त शेरबहादुरले त्यसरी बहिर्गमन बेहोर्नुपर्ने स्थिति नहुनुपर्ने थियो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि एउटा दुःखद घटनाहरू पनि घटित भएको जस्तो मलाई लाग्दछ। र अब काम गर्दै जाँदाखेरि अनेक त्यस्ता घटनाहरू, राजनीतिक उतार चढाव कुराहरू छन्, जस्तो चाहिँ अतिशय चाहिँ अरू पार्टीमा आश्रित हुने, कहिले चाहिँ एमालेलाई भोट दिनुपर्ने परिस्थिति, कहिले माओवादीलाई भोट दिनुपर्ने परिस्थिति, कहिले एमालेको चाहिँ पुच्छर लागेर हिँडेको परिस्थिति, कहिले माओवादीको पुच्छर लागेर हिँडेको परिस्थिति थियो र त्यो चाहिँ खाँटी काङ्ग्रेसहरूलाई मन परेको थिएन।
देउबा अनायासै आवेशमा आउने रिसाहा स्वभावका पनि छन्। देउबाको राजनैतिक यात्रा उतार चढाव, सङ्घर्ष, सत्ता र विभाजनका विभिन्न मुद्दाले भरिएको छ। उनले जितेका चुनाव, बनाएका सरकार र गरेका निर्णयले इतिहासमा आफ्नै छाप छोडेका छन्। यदि यो नै उनको सक्रिय राजनीतिबाटको बहिर्गमन हो भने त्यो केवल एक नेताको पतन मात्र होइन, बरु एउटा सिङ्गो युगको अवसान पनि हुन सक्छ। देउबालाई इतिहासले एक चतुर रणनैतिक नेताका रूपमा सम्झिने वा अवसर चुकाएका नेताका रूपमा चित्रण गर्नेछ, त्यो भने आगामी समयले नै बताउनेछ।